पहिले बनाएको घरहरू चाहिँ भूकम्पमा पनि झ्याप्प भत्किँदैनथे, तर अब अहिले इन्जिनियरले नै बनाएको घरहरू पनि भूकम्पमा चाहिँ क्र्याकहरू आउने अथवा कमजोर भएर भत्किने भन्ने यस्तो धेरैजनाको गुनासो हुन्छ। पहिला र अहिलेको डिजाइनमा चाहिँ के फरक छ त? के साँच्चै अब त्यो पहिलाको घरहरू बलियो र अहिलेको कमजोर भएका हुन् त, अथवा चाहिँ के कारणले गर्दा चाहिँ यस्तो हुन्छ त? धेरै पहिला अथवा सन् 1900देखि सन् 1960सम्म चाहिँ WSM अथवा वर्किङ स्ट्रेस मेथड, यो मेथडबाट डिजाइन गरेर चाहिँ घर बनाइन्थ्यो। र अब यस्तो खालको डिजाइनमा चाहिँ रिस्क कम हुने गरी अथवा चाहिँ फ्याक्टर अफ सेफ्टी चाहिँ एकदमै धेरै राखेर चाहिँ डिजाइन गरिन्थ्यो र त्यही अनुसार निर्माण गरिन्थ्यो, जसले गर्दा चाहिँ अब बिल्डिङको अथवा स्ट्रक्चरको चाहिँ सेक्सनहरू चाहिँ एकदमै ठुलो ठुलो खालको हुन्थ्यो, अलिकति अनइकोनोमिकल हुन्थ्यो र अब ठुलो ठुलो हुँदा चाहिँ बेन्डिङमा चाहिँ धेरै फेलर हुने थिएन। त्यसैले गर्दा चाहिँ अब पहिलाको घर चाहिँ धेरैजनालाई बलियो हुन्थ्यो भन्ने लागेको हुन सक्छ। तर अब सन् 1975देखि अब अहिलेसम्मको लागि चाहिँ जुन यो लिमिट स्टेट मेथड अथवा LSM मेथडबाट डिजाइन गरेर चाहिँ यो विभिन्न खालको स्ट्रक्चरहरूको निर्माण गरिन्छ। अहिले बनिराखेका जति पनि यो घरहरूदेखि अब अन्य संरचनाहरू छन्, सबै जसो चाहिँ अब यो लिमिट स्टेट मेथडबाट डिजाइन गरिएको हुन्छ र त्यही अनुसार नै निर्माण गरिएको हुन्छ। र अब यो नयाँ मेथडबाट डिजाइन गर्दा चाहिँ जुन अब फ्याक्टर अफ सेफ्टी थियो कङ्क्रिटको चाहिँ पहिला अब 3 हुन्थ्यो भने अहिले चाहिँ अब फ्याक्टर अफ सेफ्टी 1.5 मात्र राखिन्छ, जसले गर्दा चाहिँ अब अहिलेको यो जुन नयाँ अप्रोच छ लिमिट स्टेट मेथड अथवा LSM, योबाट डिजाइन गर्दा चाहिँ केही अब इकोनोमिकल सेक्सन पनि आउँछन्। त्यसै गरी अब पहिला चाहिँ अब कोल्याप्स लोडको लागि मात्र डिजाइन गरिन्थ्यो भने अहिले चाहिँ अब सर्भिसेबिलिटी अथवा चाहिँ बाटोमा गाडीहरू हिँड्दा आउने भाइब्रेसनले गर्दा चाहिँ तपाईँको घरमा पर्ने इफेक्टदेखि अब त्यहाँ आगो लागेको समयमा आउन सक्ने यस्तो विभिन्न खालको जोखिमहरूलाई चाहिँ राखेर डिजाइन गरिन्छ। त्यसैले अब समग्र रूपमा बुझ्दा चाहिँ पहिला भनेको एकदमै हेभी सेक्सनहरू, ठुलो ठुलो स्ट्रक्चरहरू बनाइन्थ्यो, केही अनइकोनोमिकल हुन्थ्यो, त्यसमा अब सुरुमै भत्किने हुँदैन थियो। तर अब ठुलो खालको लोड आयो भने चाहिँ एकैपटक भत्किन्थ्यो। तर अब अहिलेको डिजाइनमा चाहिँ केही इकोनोमिकल खालको अथवा चाहिँ केही कम सेक्सन, तर अब त्यो चाहिँ जुन अब डिजाइन लोड हुन्छ त्योभन्दा बढी चाहिँ धान्ने गरी, तर अब यदि केही गरी त्यहाँ डिजाइन लोड भन्दा पनि एकदमै धेरै लोड आयो भने चाहिँ त्यहाँ अब ब्रिटल फेलर एक्कासी कोल्याप्स नभई त्यहाँ चाहिँ अब बिस्तारै वार्निङहरू दिन्छ। सुरुमा चाहिँ त्यहाँ क्र्याकहरू आउने अथवा चाहिँ केही बाङ्गिने यस्तो खालको वार्निङहरू चाहिँ दिन्छ, जुनले गर्दा चाहिँ त्यहाँ अब सिधै धनजनको क्षति हुँदैन। यदि अब कोही बिल्डिङभित्र छन् भने चाहिँ उनीहरू बाहिर निस्किनसम्मको लागि चाहिँ समय दिन्छ। त्यसैले अब पहिले पहिले बनेको संरचनाहरूमा चाहिँ त्यहाँ अब डिजाइन गर्दा नै फ्याक्टर अफ सेफ्टी चाहिँ एकदमै धेरै राख्ने हुँदा चाहिँ अब त्यो सानो खालको भूकम्पहरूमा अथवा मध्यम खालकोमा पनि केही इफेक्ट देखिने थिएन। तर अब अहिलेकोमा इफेक्ट दिने भनेको चाहिँ त्यो अब डिजाइन अनुसार नै त्यहाँ चाहिँ अब केही वार्निङहरू देखियोस् अथवा सिधै नभत्किएर चाहिँ केही माइनर क्षति भएको छ भने चाहिँ त्यसलाई अब रिपेयर गरेर फेरि त्यहाँ बस्न मिल्ने कन्डिसनको होस् भनेर चाहिँ अब जानी जानी नै यसरी नै डिजाइन गरिने हुन्छ। त्यसैले अब अहिलेको लागि चाहिँ कमजोर भन्दा पनि यसलाई चाहिँ केही सुरक्षित खालको चाहिँ मान्न सकिन्छ।